पाख्रिनज्यू, लेटाङ नगरपालिकामा नवनिर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस खेल मैदानमा यस फुटबल प्रतियोगिता अन्तर्गत खेल मैदानमा एक हप्ता अगाडिदेखि जुन तहले सुरुवात भएर आएको छ, यो खेलमा विशिष्ट खेलप्रेमी हाम्रा आदरणीय छिमेकी दाजुभाइ दिदीबहिनीहरूको जुन उपस्थित छ, यो उपस्थित उल्लेखनीय रूपले उपस्थित भइरहेको छ। म यहाँहरूप्रति पनि अमन गर्न चाहन्छु र यस खेलमा अत्यन्तै महत्त्वपूर्ण निर्णयका साथ लिएर आउने सलले युथ क्लब र खेलमा सहभागी हुने सम्पूर्ण खेलाडी क्लबका भाइ बहिनीहरू सबैलाई हार्दिक मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस लेटाङ नगरपालिका वडा नम्बर 6 मा स्थित रहेको यस सुकेचौरी क्षेत्रमा यस्ता विशिष्ट खेलहरू धमाधम भइरहेको कुरा विद्यमान छ। गत वैशाखमा यस क्षेत्रमा नगरपालिका स्तरबाट वडा स्तरीय रूपले महत्त्वपूर्ण खेल भएको थियो। त्यो बेला त्यो खेलमा यस खेल मैदानबाट उत्रिएका हरेक खेलाडी भाइ बहिनीहरू हामीहरूका लगभग यस लेटाङ नगरपालिका हुँदै राष्ट्रिय स्तरसम्म पुगेका खेलाडीहरूलाई हामीले सम्मान पनि गरेका छौँ र केही साथीहरूले सम्मान प्राप्त गरिसक्नु भएको छ। यो खेल मैदान अत्यन्तै महत्त्वाकांक्षीको रूपमा स्थापित भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले लगभग मलाई लाग्छ लगभग 40 साल 42 सालतिर यो लेटाङ 6 नम्बर वार्डको दक्षिणतर्फ रहेको भूमि जङ्गल अत्यन्तै अतिक्रमणका साथ बाली लगाउने क्रम जारी भएको थियो। त्यो बेलाको सरकारले तुरुन्तै यसलाई अधीनस्थ वनको रूपमा कायम गर्दै राखेको थियो। त्यो बेला हरेक क्षेत्रमा रुख बिरुवाहरू रहे, तर यो सुकेचौरी खेल मैदानको किसान साह्रै सक्रिय किसान रहेछ। एउटा पनि जराबुट्टा नराखी सफा गरेको यो चौरी खाली भएर बस्यो। त्यो बेला हामी केही साथीहरू समावेश भएर एक दिन पक्कै पनि लेटाङको रूपान्तरणको लागि ठुलो भूमिका खेल्छ भन्ने हैसियत राखेर यो सुकेचौरीलाई लास्टमा यो लेटाङको खेल मैदान निश्चित रूपमा हुनेछ भन्ने आशाका विश्वासका साथ हामीले यही अगाडि देखिएको ठुलो सखुवाको रूपमा रत्न रङ्गशाला भनेर एउटा बोर्ड टाँसेर हामीहरूले 40-42 सालतिर राखेका थियौँ। ती साथीहरू केही हुनुहुन्छ, तर म उहाँहरूको अहिले नाम भन्दिनँ, बेला भएछ भने कुनै बेला त्यसको विषयमा कुरा गरौँला। तर यो खेल मैदान अहिले सरसर्ती रूपले हेर्दाखेरि यो लेटाङ नगरपालिकाको भूबनोटको प्रक्रिया हेर्दाखेरि लगभग भोक्ट्यानी, वाराङ्गी, जाँते, दुबे, धोबी तुर्के लगायत कीर्तिमान, कमलपुर, लेटाङ बजारको नजिकमा रहेको समीपमा रहेको क्षेत्र अत्यन्तै रमणीय स्थल, धेरै सहभागीहरूले सहभागी दिन पनि सजिलो हुने स्थल भएको हुँदा यहाँ आज भाग्यवश यो सलले युथ क्लबले आयोजना गरेको कार्यक्रमभित्र अत्यन्तै महत्त्वपूर्ण ढङ्गले जिम्मेवार व्यक्तिहरूको उपस्थित भएको छ, जहाँ सकेसम्म सबै वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ र मेयर उपमेयर लगायतका जिम्मेवार व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यो सुकेचौरी लेटाङको रङ्गशालाको निर्माण रहोस् भन्ने मेरो यहाँहरूसँग हार्दिक माग छ। यो यहाँहरूले सोचेर गहिराईमा पुगेर लेटाङको सेरोफेरोभित्र रहने गरी यो क्षेत्रको एउटा गहनाको रूपमा लेटाङको बजारको आँगनमै पर्ने यो सुकेचौरीलाई रङ्गशालाको रूपमा रूपान्तरित गर्दै आउँदै गरेका भविष्यका खेलाडी भाइ बहिनीहरूको उच्च स्तरको खेल अगाडि बढाउन पक्कै पनि मद्दत मिल्ने छ होला भन्ने कुरा म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यसले पक्कै पनि मलाई लाग्छ यस लेटाङ नगरपालिकाका मेयरज्यू, आदरणीय मेयरज्यू, उहाँ आफै खेलाडीको रूप भूमिका खेल्दै आज यो तहसम्म आइपुग्ने जुन एउटा प्रयास भएको छ, यसले हाम्रा आदरणीय युवा भाइ बहिनीहरूप्रति लक्षित गर्दै खेलको एउटा महत्त्वपूर्ण भूमिकाप्रति उहाँको पनि एउटा योगदान रहनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले जति पनि यो एक हप्तादेखि यो खेल जुन सुरुवात भएको छ, यो खेलमा जति हाम्रा दर्शकहरू सुरुवातका दिन जति हुनुहुन्थ्यो त्यति नै आजको दिनसम्म पनि प्रशस्त रूपमा दर्शकले भिडभाड देखाइराख्नु भएको छ। उहाँहरूको यो महत्त्वाकांक्षा हाम्रा छोराछोरीहरूले खेलेको खेल कहाँसम्म हुनेछ भन्ने एउटा आशा अभिलाषा पनि हुन सक्छ र खेल प्रेमीहरूले जुन हिसाबले आफ्नो हैसियत अगाडि बढाउनु भएको छ, यो हैसियत पक्कै पनि जनताको बिचमा स्थापित भएर जाने कुरा यहाँहरूसम्म त अवगत गराउन चाहन्छु। म अन्त्यमा खेल प्रेमी मित्रहरूप्रति आभार व्यक्त गर्दै यो खेलले यहाँहरूले एउटा लेटाङको गहनाको रूपमा स्थापित गर्दै जानुभएको कुराप्रति हामी एकदम सजग र विवेकशील बनेका छौँ र जसलाई यो सुकेचौरीप्रति हाम्रा आदरणीय सबै बुद्धिजीवी र समाजसेवी व्यक्तित्वहरू र जनप्रतिनिधि साथीहरूको बिचबाट कम्तीमा पनि यो सुकेचौरी लेटाङको आँगनमै भएको हिसाबले सबै क्षेत्रको भूबनोटको आकारले यस क्षेत्रलाई एउटा विकासको रूपमा अगाडि बढाउन सबैप्रति हार्दिक आग्रह गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।